नमस्कार अनि सम्पूर्ण साथीहरूलाई ह्याप्पी दशैं, दशैंको लाखौं लाख शुभकामना है त। सो यो शुभकामना सँगसँगै साथीहरू फेसबुकको नयाँ अपडेट पनि आइसकेको छ र यो अपडेटको बारेमा कतिपय साथीहरूलाई थाहै छैन होला, किन भन्दा दशैंको माहौल पनि छ र कतिपय साथीहरूले थाहा पाइसक्नु भएको रहेछ। सो यो अपडेट चाहिँ हिजो मात्र आएको थियो र साथीहरूले मलाई धेरैजनाले सोधि पनि राख्नु भएको थियो, यसको बारेमा पनि जानकारी दिनु होला भनेर। सो शुभकामना सँगसँगै यो जानकारी पनि दिउँ भनेर चाहिँ यो भिडियो क्रिएट गरेको छु। भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेर्नु होला है त। र साथीहरू तपाईहरू अहिले जहाँ जस्तो अवस्थामा भए पनि दशैं राम्रै तरिकाले मनाउनु भयो होला र दशैंलाई राम्रो तरिकाले बिदाई गर्नु पर्ला भन्ने पूर्ण आशा अपेक्षा मनभरि सँगाल्न चाहन्छु। र जहाँ भए पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। तपाईहरूलाई फेरि पनि दशैंको लाखौं लाख शुभकामना है त। सो अब ब्याक टु हाम्रै फेसबुककै टपिकतिर आउँ। सो अहिले फेसबुकको चाहिँ नयाँ अपडेट भनेको साथीहरू, सो भिडियोको अप्सन थियो त्यो पूर्ण रूपमा चाहिँ हराइसकेको छ है त। अब म यहाँनिर मोबाइलको स्क्रिनमा देखाउन चाहन्छु। सो यहाँनिर म मेरो फेसबुक अकाउन्टमा आइसकेको छु र यो प्रोफाइलमा क्लिक गरिदिन्छु। यहाँनिर भनेको साथीहरू पहिला हामीले यो देख्न सक्नुहुन्छ, यहाँनिर पोस्ट, अबाउट अनि रिल्स अनि फोटो, यसको ठाउँमा चाहिँ हामीले भिडियोको अप्सन थियो। यो भिडियोको अप्सन चाहिँ अगस्तको 31 मै हटाइसकेको र यहाँनिर रिल्स मात्र थियो। अब हामीले रिल्सको मात्र अप्सन पाउँछौँ भनेर, तर यहाँनिर हटे पनि साथीहरू यता कन्टेन्ट मोनिटाइजेसनमा चाहिँ हटेको थिएन है त। र हिजोदेखि चाहिँ यो पूर्ण रूपमा हटिसकेको छ, म तपाईहरूलाई देखाउँछु। र अब यहाँनिर तपाईहरूले एउटा कुरा ध्यान दिनुहोला, यहाँनिर जस्ट यो लाइभको यताबाट रिल्स भन्नेको अप्सन पनि देखिन्थ्यो। यहाँबाट हामीले रिल्स भिडियोहरू अपलोड गर्थ्यौँ। रिल्स भिडियो तपाईँले त्यहाँनिर 5 सेकेन्डदेखि 1 मिनट 30 सेकेन्डको हामीले रिल्स भिडियोहरू अपलोड गर्थ्यौँ भने अब हामीले यहाँनिर यो लङ भिडियो अनि यहाँनिर रिल्सबाट अपलोड गरे पनि सो यो रिल्सै हुने हो है त। त्यसैले गर्दा यहाँनिर अहिले रिल्सको अप्सन पूर्ण रूपमा हटाइसकेको छ। यहाँनिर तलबाट अपलोड गर्थ्यौँ हामीले, अहिले तपाईँले यताबाट गरे पनि सो तपाईँको भिडियो लङ भिडियो हुँदैन, रिल्समै जान्छ है त। र यहाँनिर देख्न सक्नुहुन्छ रिल्स मात्र रहेको छ। र अब म यहाँनिर कन्टेन्ट मोनिटाइजेसनमा क्लिक गरेर देखाइदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ। सो कतिपय साथीहरूले यो कुरा चाहिँ चेक गर्नुभएको पनि छैन। सो यहाँनिर कन्टेन्ट मोनिटाइजेसनमा क्लिक गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्थ्यो, पहिला तपाईँहरूलाई भिडियोको अप्सन पनि थियो र यहाँनिर अहिले चाहिँ रिल्स, फोटो, ट्याग्स अनि स्टोरी यो चारवटा मात्र रहेको थियो है त। सो यसको ठाउँमा चाहिँ भिडियो पनि थियो र माथि देख्न सक्नुहुन्छ अहिले सबै साथीहरूमा आएको होला, यहाँनिर अबाउट this change भनेको छ। यो चाहिँ पूर्ण रूपमा चेन्ज भएको छ र हामीले यसलाई चेन्ज गर्दैछौँ भनिरहेको छ। र अहिले चाहिँ हामीले अब त्यो लङ भिडियो है त हाले पनि रिल्समै जाने हो र यहाँनिर चाहिँ सबै साथीहरूमा यो अपडेट चाहिँ आउँछ। र तपाईँहरूले चाहिँ अब लङ भिडियो, रिल्स भिडियो भन्ने चाहिँ हुँदैन। अब हामीले रिल्स हाले पनि रिल्सै हुने हो अनि लङ भिडियो हाले पनि रिल्सै हुने हो है त। भिडियोको अप्सन हामीले अब पाउँदैनौँ। यो कुरा चाहिँ सबै साथीहरूलाई थाहा नहुन पनि सक्छ। त्यसैले गर्दा मैले आज पहिलोचोटि नै भिडियो लिएर